रास्वपा सांसद खगेन्द्र सुनारको लाजै लजाउने हरकत।
हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ?
महाधिवेशनमा बोलाइएका पाहुनालाई भ्रष्टाचारी र आतंककारी भनेपछि तानिए विवादमा।
भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु, यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको।
पार्टीको जान्नेलाई छान्ने नाराकै बेइज्जत गराएको भन्दै कार्यकर्ता आक्रोशित।
आफूले बोलाएको पाहुनालाई बोलाइसकेपछि तपाईले कम्तीमा त्यो सर्टेन दायरामा चाहिँ सम्मान व्यक्त गर्नै पर्छ।
यी हुन् सांसद पदकै अपमान हुने गरी खगेन्द्रले दिएका चार अराजक अभिव्यक्ति। राजनीतिमा शिष्टता र मर्यादा हुन्छ, तर बाँके क्षेत्र नम्बर 3 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारका पछिल्ला गतिविधि हेर्दा लाग्छ उनी मर्यादाको घेरा तोड्न र विवाद सिर्जना गर्न नै सांसद बनेका हुन्। रवि लामिछाने नेतृत्वको रास्वपाले जान्नेलाई छान्ने नारा दियो, तर त्यही नारालाई गिज्याउँदै सुनारले एकपछि अर्को विवादित हरकत गरिरहेका छन्। कुरा चितवनमा रास्वपाको जारी महाधिवेशनको हो। आइतबार उद्घाटन समारोहमा देशका दिग्गज राजनीतिक दलका प्रतिनिधिहरूलाई अतिथि बनाएर बोलाइएको थियो, जसमा कंग्रेसका सभापति गगन थापा पनि सहभागी थिए। पाहुना आउनु, आफ्नो घरमा स्वागत गर्नु राजनीतिक संस्कार नै हो। तर सोमबार त्यही कार्यक्रममा सहभागी भएर रास्वपा सांसद सुनारले पत्रकारहरूसँग कुरा गर्दै जुन स्तरको क्षुद्र टिप्पणी गरे त्यसले सबैलाई लज्जित बनाएको छ। उनले स्टेजमा बोलाइएका अन्य दलका नेताहरूलाई सिधै भ्रष्टाचारी र आतंककारी भन्न भए। उनले हाक्काहाक्की भने रवि दाईले उहाँहरूलाई स्टेजमा राखेको भनेको कार्यकर्ताले अन्तिम पटक यी भ्रष्टाचारी र आतंककारीहरूको अनुहार देखुन् भनेर हो। यति मात्रै होइन, एमाले नेता प्रदीप गेवाली बोल्दै गर्दा भएको होहल्लाबारे बोल्दै उनले पाहुनाहरूलाई जाँड खाएर आएका मान्छे भन्न समेत पछि परेनन्। कुनै पनि पार्टीले बोलाएको पाहुनालाई यस्तो अपमानजनक भाषा प्रयोग गर्नु एउटा जिम्मेवार जनप्रतिनिधिलाई सुहाउने कुरा पक्कै होइन। यसले रास्वपाको सदा सहायता देखाउने प्रयासलाई धुलोमा मिलाइदिएको छ। त्यस्तै गत जेठ 17 गतेको घटना जसले देशको राजनीतिलाई नै तरंगित बनायो। प्रधानमन्त्री बालेन शाहले संसदमै नेपालले पनि भारतको सीमा मिचेको छ भनेर विवादित अभिव्यक्ति दिए। त्यसको चौतर्फी विरोध भइरहँदा खगेन्द्र सुनार त्यो अभिव्यक्तिलाई बचाउ गर्न अघि सरे, तर बचाउ गर्ने नाममा उनले आफ्नै बदनाम भएको पत्तै पाएनन्। उनले 10 गजासँग सम्बन्धित तर्क दिँदै नेपालले पनि सीमा मिचेको स्वीकार गर्नुपर्ने भन्दै राष्ट्रियतामाथि नै प्रश्न उठाए। अझ यहाँ लाजमर्दो कुरा त के भयो भने उनले छिमेकमा भारत नभएको भए कर्णाली र सुदूरपश्चिमका जनता भोकै मर्थे भन्दै अभिव्यक्ति दिए। आफ्नो देशका जनता र भूगोलप्रति यस्तो तुच्छ टिप्पणी गर्ने सांसदबाट देशले के आशा गर्ने भन्दै उनको सामाजिक सञ्जालमा त्यो बेला चर्को आलोचना भएको थियो। त्यस्तै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले केही दिन अघि नौबिसे मलेखु सडक अनुगमन गर्दा ठेकेदारलाई खुट्टा भाँच्ने धम्की दिए। मन्त्रीको त्यो अराजक भिडियो भाइरल भएपछि सुनार मन्त्रीको बचाउमै उत्रिए। उनले मन्त्रीको भनाइको बचाउ गर्दै के दावी गरे भने मन्त्रीले खुट्टा भाँच्नुहोस् भनेको होइन, बाटो छिटो निर्माण गरेर जनताले त्यही बाटोमा कम्मर भाँच्ने गरी नाच्न सकुन् भन्नुभएको हो। कस्तो अचम्मको तर्क। हिंसात्मक भाषालाई नाचगानसँग जोडेर उनले जुन ढंगले जनताको आँखामा छारो हाल्ने प्रयास गरे त्यसले उनको झुट बोल्ने क्षमता कति छ भन्ने पुष्टि गर्छ। अराजकताको बचाउ गर्ने उनको शैलीले उनी आफै कति अलोकतान्त्रिक छन् भन्ने देखाउँछ। यति मात्रै होइन, गत वैशाखमा सिन्धुलीको हिरासतमा एक युवकको मृत्यु भयो। घटनाको अनुसन्धान भइरहेकै थियो, तर सांसद सुनारले प्रहरी प्रमुख एसपीलाई धम्क्याउँदै भने सीडीओ र एसपीलाई कारबाही गर, नत्र मैले नै एसपीलाई घिसारेर लैजान्छु। संसदको सांसदले कानुनी प्रक्रियाको खिल्ली उडाउँदै प्रहरीलाई घिसारेर लैजाने धम्की दिनु कति जायज हो? यस्ता हरकतले उनी जनसेवक होइन, कानुन हातमा लिने अराजक पात्र हुन् भन्ने प्रमाणित गर्छ। त्यसो त खगेन्द्रको पृष्ठभूमि नै विवादित छ। गाईको मासु खाने विवादास्पद अभिव्यक्तिले पनि उनी विवादमा तानिएका थिए। रास्वपाले आफ्ना सांसदलाई दुई पटकसम्म प्रशिक्षण दिइसक्यो, तर खगेन्द्र सुनारको बोली र व्यवहारमा कुनै पनि सुधार आएको छैन र आउनेवाला पनि छैन। जान्नेलाई छान्ने नारा बोकेको पार्टीले यस्ता अराजक र अमर्यादित पात्रलाई अझै कतिन्जेल बोकेर हिँड्ने अहिले गम्भीर प्रश्न खडा भएको छ।